Welcome to Trading and Investing Mindset. New watchlist भिडियोमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, आज चाहिँ एउटा स्पेसल भिडियो चाहिँ तपाईँहरूको लागि लिएर आएको छु है त। सो यो भिडियो चाहिँ डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि मात्र युज गर्नु होला है त। सो हामीले हिजोको भिडियोमा एउटा डिस्कस गरेका थियौँ है। सो ब्याङ्किङ सेक्टरलाई चाहिँ वाच लिस्टमा राख्नुपर्ने भनेर है। सो आज ब्याङ्किङ सेक्टरको एउटा स्टक र अर्को एउटा स्टक है, जुन चाहिँ एउटा पोजिसनल ट्रेड, एउटा सर्ट टर्म ट्रेड है त, दुईवटा स्टक लिएर आएको छु। सो एकदमै डिटेली बुझाउनलाई प्रयास गर्छु भने एकदम स्किप नगरिकन मजाले हेर्नु होला है त। सो हामीले हिजो ब्याङ्किङ सेक्टरमा चाहिँ अब एउटा मुभ आउन सक्ने पोसिबिलिटी देखिरहेछौँ भनेर कुरा गरेका थियौँ है। सो ब्याङ्किङ सेक्टरमा के छ त, यो ट्रेन्ड लाइन लगभग लगभग क्लोजिङ बेसिसमा हेर्ने भने ब्रेक छ है। सो क्लोजिङ बेसिसमा हेर्ने भने ब्रेक छ र आरएसआई पनि अहिले 59.41मा छ है। सो बेसिकली हामी आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने इन्डिकेटरलाई भन्छौँ आरएसआई है। सो आरएसआई चाहिँ 60भन्दा माथि गइसकेपछि चाहिँ ट्रेडिङ जोनमा पनि जान्छ र स्ट्रङ ट्रेन्ड भन्छौँ है। सो अहिले चाहिँ यहाँ आरएसआई 60भन्दा माथि पनि जान लाग्छ। सो भोलि नै एउटा स्टक चाहिँ पिक गर्न सकिन्छ भनेर इन्डिकेसन दिइरहेको छ ब्याङ्किङ सेक्टरले है त। सो ब्याङ्किङ सेक्टरमा मैले एउटा स्टक देखेको चाहिँ हिमालयन ब्याङ्क हो है। सो हिमालयन ब्याङ्कमा चाहिँ के छ त, पोसिबिलिटीहरू के देखिरहेछ त, डिटेली हेर्छौँ है त। सो मैले ब्याङ्किङ सेक्टरको हिमालयन ब्याङ्क है। सो मैले यसलाई अलिकति विकलीमा गएँ। सो विकलीमा हेर्ने हो भने के देखिन्छ त, एउटा क्लियर इन्डिकेसन छ है। सो एउटा क्लियर इन्डिकेसन के छ त, यहाँ यसरी lower low, lower high, lower low, lower high, lower low, lower high, यहाँनिर लोवर लो है। सबै लोवर हाईलाई मजाले ब्रेक गरेर एउटा हाई क्रिएट गराएछ भने प्रिभियस सप्लाई जोन है। प्रिभियस सप्लाई जोन भनेको के हो त, प्रिभियस सपोर्ट जोनलाई भत्काएको एरिया भनेको, प्रिभियस सपोर्ट जोनलाई भत्काएको एरिया भनेको एक्ज्याक्टली सप्लाई जोन हुन्छ है। सो यो बेसिकली ब्याक टेस्ट गरेर हेर्न सकिन्छ, मजाले एकुरेट काम गर्छ है। सो अब त्यो लेभलबाट फल आइसकेको छ भने चाहिँ यहाँनिर के भयो त, यो लेभलको स्टक भइरहेको सबै फ्लस आउट भइसक्यो है। सबै फ्लस आउट भइसक्यो भने अहिलेसम्म है यसरी हाई जाँदाखेरि यो लास्ट हायर लो बनाएको रिजन है, यो लास्ट हायर लोको पुल ब्याकको एरियालाई क्लोजिङ बेसिसमा भत्काएको छैन भनेपछि यहाँनिर चाहिँ हामीले एकुमुलेसन अहिले गर्न सकिन्छ भनेर इन्डिकेसन दिइरहेको छ है। ल, अलिकति समथिङ राम्रो प्रुफसहित म डिटेली कभर गर्न कोसिस गर्छु है त। एउटा रह्यो, अब यो जोन चाहिँ किन एकदमै इम्पोर्टेन्ट हो त, एसएमसीको बेसमा लास्ट पुल ब्याकको हायर लोको लास्ट लोवर रिजन है, लास्ट लोवर रिजनको जुन यो ग्याप ठिक छ, यो ग्याप, यो वान क्यान्डलको, यो थ्री क्यान्डल है, वान टू थ्री क्यान्डलको यो लो पोइन्ट र यो हाई पोइन्ट है त, यो क्लोजिङ र यो थ्री क्यान्डलको लोवर पोइन्ट है, लोवर विक पोइन्ट, यसलाई भन्छ फेयर भ्यालु ग्याप है। यहाँनिर चाहिँ के देख्यो त, फेयर भ्यालु ग्याप देख्यो है। यो ग्याप भनेको, यो फेयर भ्यालु ग्याप भनेको एकदमै पावरफुल अर्डर ब्लक हो है। सो एकदम राम्रो अर्डर ब्लकमा आएर बसेको छ भने यहाँनिर एउटा प्याटर्न पनि के फर्मेसन दिएको छ त, यो एउटा राम्रो प्याटर्नको फर्मेसन दिइरहेको छ है त। सो यो कुनै पनि बेलामा है भोलि नै ब्रेक पनि हुनसक्छ है। किन ब्रेक हुनसक्छ र किन चाहिँ अहिले नै यो लिन बेटर देखिन्छ त, यहाँनिर हामी डिटेली नै कभर गर्छौँ है। एउटा रह्यो एसएमसीको बेसमा एकदमै पावरफुल अर्डर ब्लक र प्रिभियस लोवर हाईलाई सबैलाई मजाले ब्रेक गरेर एउटा हाई क्रिएट गरेर एउटा राम्रो रिजनमा है, एकदमै डिस्काउन्टेड जोनमा आइसकेको छ भने यसलाई चाहिँ अब यो वान मन्थ टू मन्थमा एउटा राम्रो रिटर्न चाहिँ दिन सक्छ है। सो क्विक रिटर्न पनि दिन सक्छ है। सो अहिले हामीले यसमा ट्रेड लिँदा चाहिँ कसरी ट्रेड लिने भन्दा पोजिसनल ट्रेड है त। सो यसको फर्स्ट टार्गेट हुन्छ यसको लगभग लगभग 216 फर्स्ट टार्गेट हुन्छ। त्यसपछि सेकेन्ड टार्गेट हुन्छ यसको 260को लेभलतिर है। त्यसपछि थर्ड टार्गेट हामीले यही पहिलाको प्रिभियस हाईलाई राख्न सकिन्छ भने योभन्दा पनि माथि जान सक्ने पोसिबिलिटीहरू चाहिँ दिन सक्छ है त। किनकि यो रिजनमा चाहिँ राम्रै एकुमुलेसन भइरहेको देखिन्छ है। अहिलेको एकदमै राम्रो पावरफुल अर्डर ब्लकमा छ।
एउटा हाई क्रिएट गरेको छ, अहिलेसम्म राम्रै स्ट्रक्चरमा छ भनेर इन्डिकेसन चाहिँ दिइरहेको छ है त। अब हामी अलिकति प्रुफहरू सहित कुरा गरौँ है त। अब यहाँनिर म तपाईँलाई एउटा नयाँ चार्ट खोलेँ। कस्तो स्टकहरूले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ म इन्डिकेसन गरेको कुराहरू म देखाउँछु है त। जस्तै हामी यहाँनिर गएँ, पिपिएल भनेर लिएँ मैले सपोज है। यहाँनिर हाम्रो पहिलाको जोनहरूमा लास्ट लास्ट रिजनहरूको यतातिरको जोनतिरको हेरौँ है। सो प्राइस यसरी फल छ है, प्राइस यसरी फल छ र यहाँनिर एउटा इन्डिकेसन छ है, एकुमुलेसन डिस्ट्रिब्युसन है। यसले चाहिँ के गर्यो त, प्राइस फल छ तर मनी अप छ है। सो यो भनेको के हो त, खेलाडीहरूले किनिरहेको भनेर इन्डिकेसन पनि दिन्छ भने हामी एडीलाई चाहिँ हामी डाइभर्जेन्सको रूपमा चाहिँ बढी हेर्छौँ है। सो यहाँनिर के देखियो त, प्राइसमा फल देखियो है। सो प्राइसमा मजाको फल देखियो तर स्मार्ट मनीले बाई गरेको देख्यो भनेपछि यहाँनिर ठ्याक्कै डाइभर्जेन्स भयो है, प्राइस डाउन तर SMC up, smart money up है। त्यसपछि यसले कस्तो पर्फर्म गर्यो त हेर्नुहोस् त। हो, यो कुरा चाहिँ एउटा प्रुफ हो है, कसरी चाहिँ मनीले इन्डिकेट गर्छ, कसरी चाहिँ हामीलाई देखाउँछ, कसरी चल्छ भन्ने कुरामा है। अब यहाँनिर मैले हिमालयन ब्याङ्क लिएँ है, मैले हिमालयन ब्याङ्क लिएँ। अब यहाँ रिसेन्ट टाइममा है, रिसेन्ट टाइमको यो प्याटर्न बनाउने बेला है, यहाँ के देखिन्छ त ल, रिसेन्ट टाइममा यो एउटा ट्रेन्ड लाइनको एउटा प्याटर्न बनाइराख्दाखेरि यहाँनिर एकुमुलेसन देखियो है त। ब्याङ्किङ सेक्टरमा यसरी मनी अप हुनु र प्राइस डाउन हुनेको के हो त, डाइभर्जेन्स देखियो है। सो प्राइसले अब के हुन सक्छ भनेर देखाइरहेको छ त, माथि जान सक्छ है भनेर इन्डिकेसन दिइरहेको छ है। अब ब्याङ्किङ सेक्टर चलेपछि यही स्टक चाहिँ किन पिक गर्न सक्ला त भन्ने कुरामा है। सो यसलाई मैले एउटा रिफरेन्सको लागि मैले चुकुलको वेबसाइटमा गएँ र यहाँनिर एउटा लो क्याप कम्पनी भनेर गएँ। अब ब्याङ्किङ सेक्टरमा लो क्याप कम्पनीहरूमा टप लिस्टमा कुन देख्यो, एउटा एससिबी, एसबिआई, इबिएल, एमबिएल अनि एसबिएल है। सो एसबिएल पनि छ है। सो टप 5मा छ भने उसको फ्लटेड सेयर भनेको कारोबार गर्ने मिल्ने किता है त। सो कारोबार गर्ने मिल्ने किता कति रहेछ त, 6 करोड किता है त। सो 6 करोड किता छ, प्राइस कतिमा छ, 190। सो 5 करोड किता छ, प्राइस कतिमा छ, 661। सो प्राइस अरूको कम्पेरिजनमा, एमबिएलको कम्पेरिजनमा पनि गर्दा नि हाम्रो सबैको कम्पेरिजन गर्दा एकदमै सस्तो देखियो है त, सस्तो देखियो। अब प्राइस सस्तो छ, कुमारी ब्याङ्कको पनि प्राइस सस्तो छ है, तर के छ यसको किता कति छ त, 12 करोड किता छ। कहाँ 6 करोड कहाँ 12 करोड, धेरै डबल किता छ है हिमालयन ब्याङ्कको कम्पेरिजनमा। सो अपरेटरलाई चाहिँ चलाउनको लागि चाहिँ कम किता भएको चाहिँ चलाउन चाहिँ बढी सजिलो हुन्छ है। सो हिमालयन ब्याङ्कमा अब 6 करोड किता छ कारोबार गर्न मिल्ने फ्लटेड सेयर भनेपछि अपरेटरले पनि चुज गर्ने सेक्टरमा स्टक यो पिक गर्न सक्ने पोसिबिलिटी धेरै चान्सेस हाई हुन्छ है। र टेक्निकली यहाँ मैले तपाईँलाई देखाइसकेँ है, एउटा राम्रो जोनमा आएको छ। सो यहाँनिर थोरै इन्भेस्टिङ गरेर एउटा पोजिसन ट्रेडहरू लिने हो भने यसमा रिटर्न कति दिन सक्छ त हेरौँ है त। ओके, यहाँबाट मैले लङ पोजिसन लिएँ, ल टार्गेटहरू यसरी राखेँ है त। सो अहिलेलाई हामीले 250सम्म, 250, 260सम्म मात्र टार्गेट राख्ने हो भने पनि अहिलेको ट्रेडबाट लगभग लगभग 36% रिटर्न देखियो है त। 36% रिटर्न देखियो भने यसमा चाहिँ स्टप लसहरू राख्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन है, किनकि एकदमै राम्रो प्राइसमा छ, होल्ड गर्न मिल्ने प्राइसमा छ है। सो यहाँनिर चाहिँ सेफ ट्रेड देखियो है त, एकदम सेफ ट्रेड देखियो। अब यहाँसम्म टार्गेट राख्ने हो भने नि एटलिस्ट पनि 36% रिटर्न देखियो भने, अब यो प्रिभियस हाईको टार्गेट राख्ने हो भने चाहिँ 60% रिटर्न है। सो एकदमै राम्रो रिटर्न छ, तर मजाले 1-2 महिना कुर्नुपर्ने देखिन्छ है। So time to time target पुग्दा चाहिँ चेक पनि गर्नु पऱ्यो है। सो यहाँसम्म पुग्यो भनेर ब्लाइन्डली ट्रेड चाहिँ गर्नु भएन, तर इन्भेस्टिङ गरेर छोडिदिने हो भने चाहिँ राम्रै देखिन्छ है त। अहिलेलाई हामीले टार्गेटहरू सेट गरेँ। सो यो रिफरेन्सको लागि मात्रै युज गर्नु होला है। यहाँनिर डेली विकली टाइम फ्रेममै आरएसआईमा एउटा क्रसओभर आइसकेको छ, राम्रो बाइङ इन्डिकेसन चाहिँ दिइसकेको छ, स्लोली एकुमुलेसन गर्न सकिन्छ भनेर देखिन्छ भने यहाँनिर एडीमा पनि मजाले एकुमुलेसन भइरहेको देखिन्छ भने अब फ्लर सिटमा पनि देखाउँ है कुन अपरेटरले किने रहेछ त है त। ओके, हामी यहाँनिर ट्रेडेड स्टकमा गएँ र हिमालयन ब्याङ्क है।
ल, यसको अहिले रिसेन्ट टाइम फ्रेममा हेरौँ है त, 1 विकको डाटा मात्र हेरौँ पहिला। ल, 1 विकको डाटामा हेर्दा पनि के देख्यो त? लाख किता किनेको देख्यो है 88 नम्बरले। सो 88 नम्बरले चाहिँ इन्ट्री गरेको देखियो है। सो इन्ट्री गरेको देखियो भने बेचेको यहाँ कति छ त? सो एकुमुलेसन धेरै देखिरहेको छ है। अब मैले यसलाई टोटल 3 इयर्सको होल्डिङ पनि देखाउँछु है त। सो एचबिएलको होल्डिङ के छ त एकचोटि हेरौँ है। ओके, ल, 3 इयर्सको डाटा हेर्दा के देखिन्छ त? टोटल ओभरअल होल्डिङ 30 लाख किता देखिन्छ 231को प्राइसमा है। सो प्राइस अहिले कति छ? 190 भनेपछि एकदम राम्रो प्राइसमा पनि देखियो है त। सो यो टाइममा सेफ ट्रेड लिन सकिन्छ र रिफरेन्सको लागि युज गर्न सकिन्छ है त यो भिडियोलाई। ल, अब नेक्स्ट चाहिँ अलिकति रिस्क छ, तर रिस्क अनुसार रिवार्ड पनि हुनसक्छ। सो एकदम सोचेर मात्र ट्रेड लिनु होला है। यो चाहिँ सर्ट टर्म ट्रेडिङको लागि है त, बिएचसिएल। अब यसमा चाहिँ के देखिन्छ त भन्दा मैले यसलाई डेली टाइम फ्रेममा लगेँ। ल, यहाँनिर के देखियो त? एउटा कप र ह्यान्डल है। अब यो प्याटर्न भनेको के हो भनेर यहाँ गुगलमा सर्च गर्न सकिन्छ है। कप एन्ड ह्यान्डल भनेको एउटा बुलिस प्याटर्न हो है। बुलिस प्याटर्न छ र यहाँनिर आरएसआईमा क्रसओभर छ। एकदम मजाले इन्डिकेसन दिइरहेछ कि यसले चाहिँ एउटा राम्रो स्ट्रेन्थसँग माथि जान सक्छ भनेर इन्डिकेसन दिइरहेछ है। अब यसमा यो प्याटर्न कप एन्ड प्याटर्नले कस्तो काम गर्छ भनेर एक्जाम्पलको लागि हेर्नको लागि हामी सानबीमा हेर्न सकिन्छ है। सो सानबीमा के छ त? यहाँबाट एउटा कप, ल यो रेन्जबाट एउटा लिएँ मैले। ओके, ओके, ल यो कप अनि त्यसपछि यो ह्यान्डल है त। यो कप एन्ड ह्यान्डल भनेको के हो त? एउटा बुलिस प्याटर्न हो है। यसको चाहिँ जति हाइट छ है, यसको जति हाइट छ त्यति चाहिँ यसको टार्गेट बन्न सक्ने पोसिबिलिटी हुन्छ भनेर इन्डिकेसन दिन्छ है। सो यसको अझै टार्गेट बाँकी छ कति त? 828तिर एउटा फर्स्ट टार्गेट देखिन्छ एउटा कप एन्ड ह्यान्डलको है। सो कप एन्ड ह्यान्डल भनेपछि अब कपको पनि टार्गेट त फर्स्टमै हिट गर्यो होला। ल, यहाँबाट हेर्न सकिन्छ यसको कपको फर्स्ट टार्गेट त हिट गरिसकेको छ। सो कपको सेकेन्ड पोर्सनको टार्गेट चाहिँ हिट गर्न गइरहेछ है। सो एकदमै रिफरेन्सको लागि युज गर्नु होला है। स्ट्रिक्टली स्टप लसहरू सेट गरेर लिन चाहिँ सकिने सेटअप चाहिँ बनाइरहेको छ बिएचसिएलले है त। ल, अब यसमा पनि एकचोटि हामी फ्लोर सिट पनि हेर्छौँ। बिएचसिएल है, यो चाहिँ नयाँ आइपिओ पनि हो है, आइपिओ आएको हो। यसमा धेरैजना अपरेटर इन्भल्भ नि भइसकेका छैन भने अब एउटा पुस चाहिँ लान सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ है। अब मैले यसलाई 1 विकमा लगेँ है त। 1 विकमा लग्दाखेरि के देखियो त? सेलिङभन्दा बाइङ अलिकति धेरै देखिन्छ भने अब होल्डिङतिर जाऊँ है त। सो यहाँनिर हामी टाइम फ्रेम एकचोटि हेरौँ, स्केलबाट नापौँ। यो रिजनबाट अहिलेसम्म आउँदाखेरि ल 140 डेज भनेपछि ल 6 मन्थको टाइम फ्रेमको डाटा हेर्दा पनि भयो है। बिएचसिएल ल 48सँग छ, 62,000 युनिट्स 504को प्राइसमा छ भने टोटल ओभरअल होल्डिङ चाहिँ 3,45,000 युनिट्स भएको छ 496को प्राइसमा है। सो मेजर अपरेटरसँग चाहिँ 504को प्राइसमा छ भने अब यो 500 अहिले कति छ? 33। अब अहिलेको अहिले 500को प्राइसमा 533मा बेच्नको लागि पोसिबल छैन है। सो उनीहरूले अलिकति माथि लाने देखिन्छ भनेर अपरेटरको बेसबाट पनि देखियो र प्याटर्न एकदम बुलिस छ है, प्याटर्न एकदम बुलिस छ र आरएसआई फेरि पनि है तल गएर फेरि पनि 60 माथि जाँदैछ भने मजाले एउटा स्टप लस ट्रेड लिन चाहिँ सकिन्छ। अब स्टप लस ट्रेड लिँदाखेरि चाहिँ के हुन्छ त यसको? ओके, यहाँनिर मैले पोजिसन सेट गरिदिएँ। ओके, ल यहाँबाट भोलिबाट लङ पोजिसन लियो। यसको जति हाइट छ है, सो यसको जति हाइट छ त्यति टार्गेट राखेर हेरौँ। ओके, ल ल यही क्यान्डलको लो स्टप लस राखेर टार्गेट चाहिँ कति देखियो? 27% जति रिटर्न चाहिँ अहिलेको देखिरहेछ है त। सो रिफरेन्सको लागि मात्र युज गर्नु होला है।
राम्रो सेटअप बनिरहेछ, एकदमै राम्रो देखिरहेछ है त। ओके, ल ल, आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छु म। सो कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई? अर्को फ्राइडे स्याटरडे पनि यस्तै यस्तै भिडियो ल्याइराख्न मन छ कि छैन, कस्तो छ, कमेन्ट डाउन गर्नु होला है त। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। अब भोलि नेक्स्ट डेली टेक्निकल एनालाइसिस भिडियोमा भेटौँला। Happy trading everyone.